हिस्ट्री भने फेरिने कुरा हो, नेपालले भन्दा पहिला आएको थिएन है। यस्तै छ। अब के छ भन्दाखेरि नेपाल चाहिँ आफ्नो हुन्छ नि 10th Edison, जुन T20 world कपको हिस्ट्रीमा चाहिँ जुन 10th Edison छ, त्यसमा गएर नेपाल चाहिँ के गर्दैछ भन्दाखेरि बल्ल आफू हुन्छ नि कन्जुकेटिभ हुन्छ नेपालले back to back T20 World Cup बल्ल खेल्दैछ है। अब ODI world cup त हामी अहिलेसम्म खेलेको पनि छैन। 2007देखि सुरु भएको हुन्छ नि, 2007, 2009, 2010, 2012, 2014, 2016, 2021, 2022, 2024 र 2026सम्म आउँदै गर्दा चाहिँ नेपालले के गरेको छ भन्दाखेरि आफूले थर्ड टाइम हुन्छ नि आफ्नो क्रिकेटिङ करियरको, आफ्नो क्रिकेटिङ हिस्ट्रीको चाहिँ नेपाल नेसनल टिमले बल्ल थर्ड टाइम चाहिँ के गर्दैछ भन्दाखेरि वर्ल्ड कप खेल्दैछ। जुन चाहिँ के हो भन्दाखेरि 2026 पछाडि नेपालको लागि यो कन्जिक्युटिभ हुन्छ नि back to back T20 World Cup हो। त्योभन्दा अगाडि चाहिँ हामी के गरेको थियो, नेपाल चाहिँ के गरेको थियो भन्दाखेरि 2014मा T20 world cup खेलेको थियो है। अब त्यस पछाडि अहिले नेपालले अब first time back to back T20 World Cup खेल्दैछ। अनि 2024को T20 world कपको कुरा गर्ने हो भने त्यो बेलामा नेपालले केही हदसम्म एकदम राम्रो पर्फर्मेन्स गरिरहेको थियो। त्यसमा चाहिँ नेपालले साउथ अफ्रिकालाई एकदम हुन्छ नि एकदम एकदम बबाल बबाल हुन्छ नि एकदम टफ कम्पिटिसन दिइरहेको थियो होइन। तर एट the and हुन्छ नि अब ब्याड लक भनेको के भन्ने, गुलसन झाको अब त्यो लास्टमा एउटा रनआउटले गर्दाखेरि एक रनले चाहिँ हामी के भएको थियौँ भन्दाखेरि टेस्ट प्लेइङ नेसनलाई हामी वर्ल्ड कपमा हराउनको लागि हामी चुकेका थियौँ। तर मोस्ट प्रोभाब्ली यो पालि चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि टेस्ट प्लेइङ नेसनलाई पनि हामी वर्ल्ड कपमा हराउनेछौँ है। अब नेपालको म्याचहरू चाहिँ फेब्रुअरी 8मा चाहिँ इङ्ल्यान्डसँग म्याच छ, त्यस पछाडि फेब्रुअरी 12मा इटालीसँग म्याच छ, त्यस्तै गरी फेब्रुअरी 15मा वेस्ट इन्डिजसँग म्याच छ र फेब्रुअरी 17मा चाहिँ के छ भन्दाखेरि स्कटल्यान्डसँग म्याच छ। And all the matches will be played on Wankhede Stadium है, मुम्बईमा खेलिनेछ सबै म्याचेसहरू वाङखेडेमा। यदि तपाईँहरू चाहिँ के हुन्छ नि अब नेपालको जुन म्याचेसहरू छ त्यो चाहिँ हामीसँगै वाचअलोङ हुन्छ नि अब हामीसँगै जोडिन चाहनुहुन्छ, अब हामीसँग के गर्नेछौँ भन्दाखेरि नेपालको त्यो चारवटै म्याचको चाहिँ हामी वाचअलोङ गर्नेछौँ। र यदि तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ वाचअलोङमा भने चाहिँ के गर्नुहोस् भन्दाखेरि हामीलाई युट्युबमा सब्सक्राइब गर्नुहोस्, त्यस पछाडि टिकटक, इन्स्टा र फेसबुकमा चाहिँ हामीहरूलाई के गर्नुहोस् भन्दाखेरि फलो गर्नुहोस्। अनि हामी चाहिँ के गर्नेछौँ भन्दाखेरि हाम्रो 1K subscribers पुगे पछाडि चाहिँ हामी कुनै एउटा हुन्छ नि अब हाम्रो जुन एउटा अब जुन हाम्रो एउटा फ्यामिलीबाट चाहिँ के गर्नेछौँ भन्दाखेरि अब कुनै एउटा मेम्बरलाई चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि नेपालको T20 world cup जुन T20 world कपको जुन जर्सी छ त्यो चाहिँ हामी गिभ अवे गर्नेछौँ। यदि तपाईँहरू चाहिँ अब त्यो हुन्छ नि अब त्यो जर्सी आफ्नो नाममा बनाउन चाहनुहुन्छ र तपाईँहरू त्यसमा चाहिँ पार्टिसिपेट हुन चाहनुहुन्छ भने त्यसको लागि तपाईँहरूले हामीलाई हाम्रो इच एन्ड एभ्री प्लेटफर्ममा, अब हाम्रो इच एन्ड एभ्री प्लेटफर्म भन्दै गर्दाखेरि टिकटक, इन्स्टा र फेसबुकमा हामीलाई फलो गर्नुपर्ने हुन्छ। सँगसँगै चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीलाई युट्युबमा चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ। त्यही नै हो। तपाईँहरूलाई के लाग्छ, नेपालले के योपालि इङ्ल्यान्ड या वेस्ट इन्डिज कुनै टेस्ट प्लेइङ नेसनलाई हराउन सक्छ? Please comment down.